सबैलाई जय मसीह। आज इस्टर सन्डे अर्थात् येशू ख्रीष्ट मृत्युमाथि विजय हुनुभएको दिन र यो दिनको अवसरमा सम्पूर्ण विश्वासीजनहरूलाई धेरै शुभकामना भन्न चाहन्छु। साथै भोलिदेखि नयाँ साल सुरु हुँदैछ, 2077 नयाँ वर्षको पनि सबैलाई अनि परमेश्वरको अनुग्रह, आशिष, सहायता, परमेश्वरको कृपा सबैमाथि होस् भन्ने शुभकामना दिन चाहन्छु। र यो इस्टरको अवसरमा यो भिडियो मार्फत सानो सन्देश सम्पूर्ण विश्वासी जनहरूमा पुर्याउने जमर्को गरेको छु, किनकि अहिलेको यो इस्टरमा हामी सामूहिक रूपमा भेला हुन सकेनौँ। त्यसकारणले हामीले यो इस्टरमा घर घरै प्रार्थना गरेर परमेश्वरको महिमा हामी गर्न सक्यौँ। अब येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई के सन्देश दिन्छ त भन्ने विषयमा म केही छोटो कुराहरू गर्न लागिरहेको छु। येशू ख्रीष्टको पुनरुत्थानले मानव जातिलाई ठुलो सन्देश लिएर आएको छ। येशू वास्तवमा सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। मानवलाई आफ्नै स्वरूपमा बनाइसकेपछि मानिसले परमेश्वरको महिमा गरोस् भन्ने उहाँको चाहना हो। र त्यो चाहना पुरा गर्नको लागि विभिन्न समयमा विभिन्न अगमवक्ताद्वारा परमेश्वरको इच्छा मानिसहरूको बिचमा आए तापनि अनि त्योबाट मानिसहरू परमेश्वरतिर नफर्किएको कारणले येशू ख्रीष्ट देहधारी भएर संसारमा आउनुभयो। आइसकेपछि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू उहाँको शिक्षाद्वारा अनि कामद्वारा मानिसहरूको बिचमा प्रकट गर्नुभयो र मानव जातिको उद्धारको लागि येशू ख्रीष्ट अनि कलवरीको क्रुसमा बलिदान हुनुभयो। बलिदान भइसकेपछि उहाँ चाहिँ लाई चिहानमा गाडियो। त्यसपछि त्यो चिहानमा पहरा, सिपाहीहरूको पहरा पनि लगाइयो। सायद यस्तो घटना संसारमा एकदमै कम सुन्न मिल्छ, सायद यो पहिलो घटना नै होला आजसम्मको कि मृत शरीरलाई अनि सिपाहीहरू लगाएर जुन चिहानमा येशू ख्रीष्टको मृत शरीर राखिएको थियो, मृत शरीर राखिएको चिहानलाई सेनाहरू खटाएर एउटा पहरा दिन लगाइएको घटना सायद पहिलो नै हुनुपर्छ। अनि त्यस्तो परिस्थितिमा येशू ख्रीष्टको मृत शरीर राखियो। तर येशू ख्रीष्टको पुनरुत्थानलाई त्यहाँ ती सिपाहीहरूको पहराले रोक्न सकेन है। अहिलेको परिस्थितिमा हामी हेर्छौँ भने, अहिलेको परिस्थितिमा हामी हेऱ्यौँ भने होइन, हामीलाई यो कोरोनाको कारणले सङ्गतिमा भेला हुन एकदम बाधा दिइरहेको छ। तर येशू ख्रीष्टको पुनरुत्थानलाई त्यहाँ राखिएको न त ढुङ्गाले रोक्यो, न त्यहाँ ती पहरा दिएका सिपाहीहरूले रोक्न सके। अनि येशू ख्रीष्टको अद्भुत प्रकारको यो पुनरुत्थान हामी देख्छौँ, मृत्युमाथि विजय हुनुभएको कुराहरू हामी देख्छौँ। र वास्तवमा यस्तो खालको यो विजय अर्थात् यो यस्तो खालको यो पुनरुत्थान, येशूको मृत्युमाथिको पुनरुत्थान, त्यो पनि सदाको लागि, त्यो खालको पुनरुत्थानले हामीलाई के सन्देश दिन्छ त भन्ने विषयमा हेर्दा मुख्य गरिकन दुईवटा कुराहरू हामीलाई दुईवटा सन्देश मैले विचार गरेको छु कि पहिलो कुरा भनेको येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ अर्थात् साँचो सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको सन्देश हामी यहाँबाट पाउँछौँ। संसारमा जति पनि मान्छे जन्मन्छ सबैजना मर्छ, मरेर फेरि दोस्रो पटक सधैँको लागि जीवित हुन सक्दैन। मानिस जन्मन्छ, मर्छ, यो चाहिँ हरेक मानिसको जीवनमा आउने कुरा हो। सबैभन्दा ठुलो शत्रु मान्छेको अन्तिममा गएर मृत्यु नै हुन्छ। तर यहाँ चाहिँ येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, मृत्युमाथि विजय हुनुभएको छ। अनि यो किन त भन्दाखेरि यहाँबाट हामी बुझ्न सक्छौँ। अनि येशू ख्रीष्ट सारा संसारको सृष्टिकर्ता, साँचो परमेश्वर, जीवित परमेश्वर, शक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुराको अनि प्रमाणको रूपमा येशू ख्रीष्ट अनि पुनरुत्थान हुनुभएको कुरा हामी यहाँ देख्छौँ। येशूलाई मृत्युले पचाउन सकेन। मृत्युमा त जानुभयो मानव जातिको पापको लागि, मानिस जानुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो, मानिस मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो, तर येशू ख्रीष्टलाई मृत्युले पचाउन सकेन। येशू ख्रीष्ट तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। अनि यूहन्ना 14:6 पनि भन्छ उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ वास्तवमा येशू ख्रीष्टको पुनरुत्थानले यहाँ चाहिँ अनि प्रमाणित गरेको छ। सबै मानिसको लागि बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले भन्नु पुनरुत्थान जीवन म नै हुँ पनि भन्नुभयो। अनि येशूसँग मृत्यु, जीवन र मृत्युको अधिकार उहाँको हातमा छ भन्ने कुरा हामी चाहिँ यहाँबाट बुझ्न सक्छौँ। त्यसो भएको कारणले अहिले मानिसहरूले ईश्वर बनाउने, होइन, ईश्वरको खोजी गर्दै हिँड्ने, भौतारिने गर्छन्, तर येशू ख्रीष्टले वास्तवमा म नै साँचो परमेश्वर हुँ, साँचो ईश्वर हुँ भन्ने कुराको प्रमाण आफ्नो पुनरुत्थानबाट यहाँ प्रकट गर्नुहुन्छ। आज संसारमा कोही पनि ईश्वर, कुनै पनि त्यस्तो ईश्वर छैन जो मृत्युमाथि विजय भयो। त्यस कारणले सबै मानव जातिको लागि नै येशू पुनरुत्थान हुनुभएको र यो पुनरुत्थानले सन्देश दिन्छ कि साँचो परमेश्वरको खोजी गर्नेहरू येशूकोमा आउनुपर्छ। अब दोस्रो कुरा चाहिँ हामीले हेर्न सक्छौँ, अनि यो चाहिँ मानिसको लागि एउटा जीवित आशाको सन्देश यो मृत्युले दिन्छ। यसरी यो पुनरुत्थानले, यो येशू ख्रीष्टको पुनरुत्थानले मानिसको लागि एउटा जीवित आशा दिन्छ। हामीले एफिसी 2:5 हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ कि यसरी लेखेको छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहद्वारा नै तिमीहरूले उद्धार पाएका छौ। हामी पापमा मरिएको, हामी पाप स्वभावले पापमै जन्मिएको, पापमै हामी मरिरहेको बेला पनि अनि यहाँ चाहिँ येशू ख्रीष्टको के त भन्दाखेरि अनि उहाँले हामीलाई, परमेश्वरले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभएको छ। जब हामी उहाँमा विश्वास गर्छौँ अनि हामीमा त्यस्तो महान आशा येशू ख्रीष्टले दिनुभएको छ कि येशू जसरी मृत्युमाथि पुनरुत्थान हुनुभयो त्यसरी नै हामी चाहिँ, येशू सधैँको लागि मर्नु भएन, त्यसरी नै हामी पनि सधैँ मर्दैनौँ। यो शारीरिक मृत्यु चाहिँ एउटा मानिसमा आउने एउटा परिवर्तन हो, तर वास्तविक जीवनको सुरुवात मृत्यु पश्चात नै हुन्छ। त्यसो भएको कारणले अर्को पद पनि हामी हेरौँ। अनि पत्रुस, पहिलो पत्रुस अनि 1:3 पदमा यसरी लेखेको छ, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। अब येशू ख्रीष्टको पुनरुत्थानद्वारा हामीले एउटा नयाँ जीवन, नयाँ एउटा जीवित आशा हामीले पाएका छौँ र त्यसको लागि हामी चाहिँ नयाँ गरी हामी चाहिँ जन्मिएका छौँ। त्यसो भएको कारणले अनि उहाँमा हामी त्यस्तो आशा पाएको कारणले, हामीले विश्वास गरेको परमेश्वर जीवित हुनुभएको कारणले हामी उहाँमा प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो दुःख कष्टहरू उहाँले देख्नुहुन्छ, हेर्नुहुन्छ अनि हामी सँगै रहनुहुन्छ, हामीलाई सधैँ साथ दिने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी चाहिँ उहाँको नजिक जानुपर्छ। हरेक मानिस उहाँको नजिक आएको चाहनुहुन्छ। सबै मानव जातिको लागि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। त्यो जीवित आशा सबै मानिसको लागि जसले उहाँमाथि विश्वास गर्छ। त्यसो भएको कारणले उहाँ चाहिँ जीवित जब हुनुभयो त्यसपछि उहाँले सारा मानव जातिलाई एउटा आशा दिनुभएको छ। अब मानिस सधैँ पापमा मर्नु पर्दैन, निराशमा जिउनु पर्दैन। मानिसमा एउटा अनन्तको आशा ख्रीष्ट नै हुनुहुन्छ, जसले मृत्युमाथि, सबैभन्दा ठुलो मानिसको शत्रु मृत्युमाथि पनि विजय हुनुभएको छ। त्यसो भएको कारणले हामी पनि उहाँमा विश्वास गरेर त्यो विश्वासद्वारा हामी मृत्युमाथि विजय हुन सक्छौँ, त्यो अनन्तको मृत्युदेखि। शारीरिक मृत्यु त यो शरीर माटोको शरीर यहीँ नै छोडेर जाने हो, तर हाम्रो आत्मा कहिले पनि मर्दैन। नमर्ने आत्मालाई जीवित पारिराख्नु, पुनर्जीवित पार्नुहुने एउटा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसो भएको कारणले चेलाहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, तिमीहरू जाओ, अब चाहिँ चेला बनाऊ। मैले सिकाएको कुराहरू सारा संसारका मानिसहरूलाई सिकाऊ, तिमीहरू एक्लो छैनौ, म तिमीहरूसँग सधैँ रहनेछु। परमेश्वरले आज्ञा पनि दिनुभएको छ, प्रभु येशूले आज्ञा पनि दिनुभएको छ र आज तपाईँ र मलाई प्रतिज्ञा पनि दिनुभएको छ। त्यो प्रतिज्ञा चाहिँ तपाईँ हाम्रो लागि छ कि उहाँले हामीलाई एक्लो छोड्नुभएको छैन, सधैँ हामीसँग रहनुहुन्छ, सधैँ हामीसँग हिँड्नुहुन्छ, सधैँ हामीलाई साथ दिनुहुन्छ। त्यस कारण प्रभुलाई धन्यवाद भएको होस्। आजको यो येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई के सन्देश दिन्छ त भन्ने विषयमा हामीले दुईटा कुरा हेरौँ। सत्य परमेश्वर, जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वर, एउटै परमेश्वर, सबै मानिसले भन्ने गरेको परमेश्वर एउटै छ भन्ने गरेको त्यो एउटै परमेश्वर भनेको जीवित येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज सारा संसारका मानव जातिको लागि संसारमा आउनुहुने ईश्वर केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र उहाँमा एउटा मानव जातिको लागि एउटा जिउँदो आशा सबै मानव जातिले राख्न सक्छन्, किनकि उहाँको यो पुनरुत्थानले हामी सबै मानव जातिलाई यही सन्देश दिन्छ। त्यसकारणले उहाँमा सम्पूर्ण भरोसाका साथ हामी चाहिँ उहाँको नजिक आयौँ भने उहाँले भन्नुभएको छ, म तिमीहरूसँग युगको अन्तसम्म सधैँ रहनेछु। परमेश्वरलाई धन्यवाद। सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् तपाईँहरू सबैलाई। र फेरि पनि इस्टरको शुभकामना र नयाँ वर्षको धेरै धेरै तपाईँहरूलाई शुभकामना। परमेश्वरको कृपा, निगाह, अनुग्रह, सहायता, सुरक्षा सबैमाथि सधैँ रहेको होस्। हस् त, जय मसीह।